नमस्कार, ज्ञान विज्ञानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष त what after plus two, भर्खर 12 सकेका विद्यार्थी भाइ बहिनीहरू लक्षित गरी भिडियो लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, नेपालमै बसेर इन्ट्रान्स प्रिपेरेसनका क्लासहरू जोइन गर्ने मानसिकता बनायो हो पक्कै पनि। तिमीले कुन विषय चयन गर्यौ त्यो आफैमा गौण छ, तर त्यो विषयलाई कतिको तत्परता, कतिको दृढ सङ्कल्प र आत्मविश्वासका साथ अगाडि बढ्ने निर्णय गर्यौ त्यो नै महत्त्वपूर्ण हुनेछ। तिमीलाई थाहा छ, सपना देख्ने मात्र होइन, त्यसका लागि दिनरात मेहनत गर्न पनि तयार हुनुपर्छ। हार्न डराउनु हुँदैन। प्रयास नगर्नु सबभन्दा ठुलो हार हो। तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। जुनसुकै सानो कदम पनि महत्त्वपूर्ण हुन्छ। मलाई थाहा छ, well began is half done. अब कुरा गरौँ विद्यार्थी भाइ बहिनीहरू, तिमी साइन्स स्ट्रिममा पनि कुन ग्रुपबाट बिलङ गर्छौ? कम्प्युटर साइन्सको ग्रुपबाट अथवा बायोलोजी स्ट्रिमबाट बिलङ गर्छौ? त्यो कुरा मेजर कुरा हुन्छ। मुख्यतः कम्प्युटर साइन्स ग्रुपबाट बिलङ गर्ने विद्यार्थीहरू अलरेडी नै डिटरमाइन्ड भएका हुन्छन्, उनीहरू एक कदम अगाडि हुन्छन् भनेर भनौँ। अब कुरा गरौँ कम्प्युटर साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूका पोसिबल स्कोपहरू, फिल्डहरू के के हुनेछन्। कम्प्युटर साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरू इन्जिनियरिङ सेक्टरतिर जान सक्छन्। इन्जिनियरिङ सेक्टरमा पनि mechanical engineer, civil engineer, computer engineer, software engineer, यी डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू छुट्याइएको हुन्छ। नेपालमा पोसिबल भएका ती सेक्टरहरूमा जान सक्नेछौँ। इभन दो प्रिपरेसन एउटै हुनेछ। बिसाइड this, computer सेक्सनका विद्यार्थी भाइ बहिनीहरू सिएसआइटीका सेक्टरहरूमा पनि जान सक्छौ, बिसिएमा जान सक्छौ, बिआइटीमा जान सक्छौ, बिआइएममा जान सक्छौ, बिबिएमा जान सक्छौ, जेनरल बिएससीतिर पनि जान सक्छौ एन्ड सो अन। तिमीहरूको लागि सम्भावित यी क्षेत्रहरू रहनेछन्। अब यी त कुरा रह्यो, अब सिलेबस के हुनेछ त विद्यार्थी भाइ बहिनीहरू? जुन कम्प्युटर स्ट्रिमतिरका विद्यार्थी भाइ बहिनीहरू इन्जिनियरिङ सेक्टरतिरको सिलेबस के हुनेछ? आइओई इन्ट्रान्स एक्जामिनेसनको ओभरभ्यू गर्दा, आइओई इन्ट्रान्स एक्जामिनेसनको ओभरभ्यू गर्दा के कस्तो प्याटर्नमा हुनेछ? Exam type computer based test, I mean CBT हुनेछ र टोटल नम्बर अफ क्वेसन 100वटा एमसिक्यू क्वेसन आउनेछ। टोटल मार्क 140को हुनेछ। त्यसमा ड्युरेसन 2 घन्टाको हुनेछ। Mark per question 1.4 marks categorize गरिएको हुन्छ। यसमा नेगेटिभ मार्किङको पनि व्यवस्था छ साथीहरू, पोइन्ट टु बी नोटेड। साथीहरू, कम्प्युटर साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरू जो इन्जिनियरिङ प्रिपरेसनमा लागिरहनु भएको छ, तिमीहरूले एउटा क्वेसन बिगार्यौ भने 0.14 तिमीले गेन गरेको मार्क्सबाट घट्नेछ है, पोइन्ट टु बी नोटेड। र सब्जेक्ट म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस गरेर अल टोटल 140 क्वेसन आउने हो। म्याथमेटिक्सबाट 40वटा क्वेसन आउँछ जसले 56 मार्क्स क्यारी गरेको हुन्छ। फिजिक्सबाट 30वटा क्वेसन आउँछ जसले 42 मार्क्स क्यारी गरेको हुन्छ। केमिस्ट्रीबाट 20 क्वेसन आउँछ जसले 28 मार्क्स क्यारी गरेको हुन्छ र इङ्ग्लिसबाट 10 नम्बर अफ क्वेसन आउँछ जसले 40 मार्क्स क्यारी गरी 140 मार्क्स इन टोटल क्यारी गरेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, जो कम्प्युटर स्ट्रिममा रहेका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ त्यसले इन्ट्रान्स एक्जामिनेसन टियु त्रिभुवन युनिभर्सिटी अन्डरमा रहेर दिनुपर्ने हुन्छ। काठमाडौँ युनिभर्सिटीको फर्म फिलअप गरेर इन्ट्रान्स दिनुपर्ने हुन्छ। पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र बिएससी सिएसआइटीको लागि त्यही रिलेटेड कोर्सको लागि फरक फरक इन्ट्रान्समा अटेन्ड हुनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तयारी अबबाट सुरु गरौँ। अल the best भन्न चाहन्छु। म तिमीहरूको लागि फिजिक्सको च्याप्टर वाइज प्रिपरेसन गर्ने जानकारी गराउन चाहन्छु। अब कुरा गरौँ बायोलोजी स्ट्रिम रिलेटेड विद्यार्थी भाइ बहिनीहरूको लागि। बायोलोजी स्ट्रिम भन्ने बित्तिकै प्योर साइन्स भन्ने बुझिन्छ। प्योर साइन्स पढ्ने तिमीहरूको लागि मल्टी वे छन्, मल्टी स्कोपहरू छन्। तिमी बहुआयामिक हौ, तिमी जहाँ जान चाहन्छौ तिमीहरूको लागि त्यो अप्सन खुला छ। तिम्रो अन्तरात्माले जे चाहेको छ त्यो पढ्न पाउने फ्यासिलिटी छ। विद्यार्थी भाइ बहिनीहरू, मात्र दृढ इच्छा शक्ति, सङ्कल्प र अठोट लिएर अनुशासित फ्रेमवर्कमा तिमीहरूले परिश्रम गर्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, जसको लागि तिमीले Under graduate common entrance examination सीमा पार्टिसिपेट हुनुपर्ने हुन्छ। त्यसमा पार्टिसिपेट भयो भने तिमीहरूको लागि त्यहाँ प्राप्त गरेको अङ्कको आधारमा, मेरिट लिस्टको आधारमा MBBS, BDS, BSc nursing, BPS, BPT, BMIT, B pharma, Ayurveda कता जान चाहन्छौ त्यहाँ जान सक्नेछौ। त्यसको लागि तिमीहरूले इन्ट्रान्स राम्रो गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ त्यसको लागि मिनिमम क्राइटेरिया के के छन् त। Secured at least C plus grade separately in physics, chemistry and biology with at least C grade in a remaining individual सब्जेक्टमा along with GPA 2 कटाएको हुनुपर्नेछ। सुनेका छौ नि विद्यार्थी भाइ बहिनीहरू, धेरैलाई कन्फ्युजन हुन सक्छ। म एमबिबिएसको तयारी त गर्ने हो, तर इनकेस मेरो एमबिबिएसमा नाम निस्किएन भने मैले नर्सिङ पढ्न पाउँछु कि पाउँदिनँ, मैले फार्मेसी पढ्न पाउँछु कि पाउँदैन भन्ने धेरै विद्यार्थी भाइ बहिनीहरूको क्वेसन हुन्छ। मैले त्यो क्वेसनको एन्सर पनि भन्दैछु। तिमीले एउटै कमन इन्ट्रान्स दिने हो। यदि तिमी एमबिबिएसमा मेरिट लिस्टमा परेनौ, स्कलर भएनौ भने पनि तिमीहरू स्टाफ नर्समा स्कलरसिपमा पढ्न पाउनेछौ, तिमीहरू स्कलरसिपमा फार्मेसी पढ्न पाउनेछौ, तिमीहरू स्कलरसिपमा डेन्टिस्ट बन्न पाउनेछौ। यी तमाम अप्सनहरू तिमीहरूको लागि खुला छ। विद्यार्थी भाइ बहिनीहरू, अर्को कुरा मैले छुटाउनुहुन्न, बायोलोजी स्ट्रिमका विद्यार्थी भाइ बहिनीहरूलाई लागि एग्रिकल्चर, फरेस्ट्रीको छुट्टै इन्ट्रान्स दिनुपर्छ। त्यो पनि बेस्ट डेस्टिनेसन हो भन्न चाहन्छु, जसको लागि एक्जामिनेसन फर्म्याट के को लागि? सी एक्जामको लागि। के को लागि? सी एक्जामको लागि। कमन इन्ट्रान्स एक्जामिनेसनको लागि क्वेसन टाइप भनेको single best response, I mean multiple choice question हुनेछ। अप्सन चारवटा एबिसिडी हुनेछ, त्योमध्ये कुनै एउटा तिमीहरूले इन्सर्कल गर्नुपर्ने हुन्छ। नम्बर अफ क्वेसन 200 हुन्छ, फुल मार्क्स 200 हुन्छ। कग्निटिभ रेसियो भनेको recall, understanding and application 30, 50:20 को प्रोपोर्सनमा राखिएको हुन्छ। ड्युरेसन 3 आवर्सको हुन्छ। अब कुरा गरौँ सब्जेक्ट वाइज कति कति मार्क्समा आउँछ कमन इन्ट्रान्स एक्जामिनेसनमा। जुलोजीको लागि 40 मार्क्स, बोटानीको लागि 40 मार्क्स, केमिस्ट्रीको लागि 50, फिजिक्सको लागि 50 र बाँकी म्याथको लागि मेन्टल एजिलिटी टेस्टको लागि 20 मार्क्स गरेर इन टोटल 200 मार्क्सको क्याटेगोराइज गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मेन्टल एजिलिटी टेस्ट भनेको के होला? हामीले फिजिक्स भने त बुझ्यौँ, केमिस्ट्री भने त बुझ्यौँ, बोटनी भने त बुझ्यौँ, जुलोजी भने बुझ्यौँ, तर मेन्टल एजिलिटी टेस्ट बुझेनौँ जस्तो लागेको होला। त्यहाँ स्क्रिनमा हेर त राजा, look at this series 53, 53, 40, 40, 27, 27, which pair of the number should come next? कुन आउँछ त नि यसपछि? प्लिज तिमीहरूको लागि। अर्को क्वेसन नम्बर 2 मा राखेको छु, the length and breadth are increase by 15% and 25% respectively. What is the percentage increase in the area of the rectangle? यस्तो टाइपको क्वेसन आउँछ जुन तिमीहरूले अहिलेसम्म जानेको आधारमा मिलाउन सक्नेछौ, एकदमै इजी हुनेछ। मैले यी कुराहरू मेन्सन गरेँ। मैले अब के जोड दिँदैछु त, दुइटै बायोलोजी स्ट्रिम र कम्प्युटर स्ट्रिमका विद्यार्थी भाइ बहिनीहरू, भर्खर तिमीहरूले 12को एक्जाम सकिसकेका छौ। तिमीहरू धेरैसँग राष्ट्रिय परिचय पत्र बनाएका छैन होला, सिटिजनसिप छैन होला। त्यो तत्काल अहिले फुर्सदको समयमा बनाइहालौँ। त्यसपछि पछाडि तिमी वान साइडेड भएर तिम्रो तयारीलाई तीव्रताका साथ अगाडि बढाउन सक्नेछौ। मैले यी शब्दहरू प्रेषित गरेँ। मैले के भनिरहेको छु, तिमीमा जुनुन छ, तिमीमा इच्छा शक्ति छ, तिमी दृढ सङ्कल्प लिएर अगाडि बढेका छौ भने हरेक सफलताले तिमीलाई पिछा गर्नेछ। जसरी 12 फेल फिल्ममा त्यहाँको पात्र हेर त त्यसको मेहनत, त्यस्तै मेहनतको जरुरी छ। तिम्रो सर्कमस्टान्सेस, तिम्रा आवरणहरू फरक हुन सक्छन्, तर लेबर, परिश्रमको मात्रा सबैको लागि उति नै जरुरी छ। र त विद्यार्थी भाइ बहिनीहरू, मैले के भन्न खोज्दैछु भने पृथ्वी गोलो छ, तिमी सफल भएको हेर्न मेरा यी नयनहरू आतुर छन्। तिमी जे पढ, जुन सब्जेक्ट पढ, त्यसमा अब्बलताको जरुरी छ। कुनै सब्जेक्ट ठुलो र सानो भन्ने हुन्न, तर तिमी त्यसमा कतिका दक्षता हासिल गर्दछौ, कतिको त्यसलाई तिमीले इनर्जाइज गरेर अगाडि बढ्न सक्छौ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तिमी र तिमीले देखेका सपनाहरू, तिमीसँगै तिम्रा बाबा मम्मीले देखेका सपनाहरू एकाकार बनाउन तिमी दृढ सङ्कल्प र इच्छा शक्ति लिएर अगाडि बढ। म मेरो व्यक्तिगत तर्फबाट र इजी फिजिक्सको तर्फबाट सदिच्छा सदाशयताका शब्दगुच्छाहरू प्रेषित गर्न चाहन्छु। मैले भने नि, सफलता तिम्रै हातमा छ, तिम्रो भविष्य तिम्रै हातमा छ। कतिको सिँगार्न सक्छौ या सक्दैनौ तिम्रो जिम्मेवारी हो। यति भन्दै अर्को नेक्स्ट भिडियोबाट तिमीहरूलाई म इन्ट्रान्स प्रिपरेसनका क्लिपहरू, म फिजिक्सको टिचर भएको हेतुले फिजिक्सका च्याप्टर वाइज प्रिपरेसनका भिडियो क्लिपहरू लिएर आउनेछु। पक्कै पनि त्यसले तिमीहरूलाई थप प्रिपरेसन गर्नको लागि ऊर्जा प्रदान गर्नेछ। ओके, यसमा।